नमस्कार, कान्तिपुर डायरीबाट म Prakash. ACC emerging teams cup cricket अन्तर्गत बंगलादेशले दिएको 258 रनको चुनौती पछ्याएको नेपालले सामान्य ब्याटिङ गरेको छ। सुरुवाती ब्याट्सम्यान सस्तोमै आउट भएपछि नेपाली इनिङ्स धर्मराएको थियो। तर दिपेन्द्र सिंह ऐरी र दिलीप नाथले चौथो विकेटका लागि 40 रनको साझेदारी गरेपछि नेपाली इनिङ्स केही सम्हालिएको छ। कप्तान ज्ञानेन्द्र मल्ल बिना व्यक्तिगत स्कोर पवेलियन फर्किएका छन्। अर्का ओपनर सुनिल धमदा पनि व्यक्तिगत 1 र आर सिप शेख 12 रनमा आउट भए। ताजा स्थितिमा नेपालले 16.1 ओभर खेल्दै 3 विकेटको क्षतिमा 56 रन बनाएको छ। दिपेन्द्र सिंह ऐरी 17 र दिलीप नाथ 19 रनमा क्रिजमा रहेका छन्। यसअघि कोक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली बंगलादेशले निर्धारित ओभरमा 9 विकेट गुमाएर 257 रनको मध्यम योगफल तयार पारेको थियो। 33 रन जोड्दा 4 विकेट गुमाएको बंगलादेशको इनिङ्स राष्ट्रिय टोलीका अनुभवी ब्याट्सम्यान नासिर हुसेन र मोमिनुल हकले सम्हालेका थिए। कप्तान हक र हुसेनले पाँचौं विकेटका लागि 78 रनको साझेदारी गर्दै बंगलादेशलाई गतिलो आधार तयार पारेका थिए। हक 61 रनमा आउट भए भने हुसेनले not out 109 run बनाएका थिए। रौतहटको गौरमा मधेसी मोर्चाका कार्यकर्ताले राप्रपाको विस्तारित बैठक बिथोलेका छन्। गौर नगरपालिकाको सभा हलमा आयोजित राप्रपाको विस्तारित बैठक बिथोल्ने क्रममा झडप समेत भएको छ। मोर्चा कार्यकर्ताले राप्रपाका स्थानीय नेता शिवजी चौरासियालाई दुर्व्यवहार र कालो मुसो दलेका छन्। त्यस्तै विस्तारित बैठक स्थलमा ब्यानर च्यात्नुका साथै दर्जनौं कुर्सी तोडफोड गरिएको सहकर्मी पवन यादवले जनाएका छन्। अहिले आयोजना स्थल प्रहरीले नियन्त्रणमा लिएको छ। राप्रपाको विस्तारित बैठक भने बिथोलिएको छ। मोर्चा कार्यकर्ताले बिहान 9:30 बजेबाट जिल्ला निर्वाचन आयोगको कार्यालय समेत घेराउ गरेका छन्। उनीहरूले निर्वाचन आयोगको कार्यालयमा ताला लगाउने प्रयास समेत गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बसिरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी बैठकमा निर्वाचन अघि संविधान संशोधन प्रक्रिया र स्थानीय तहमा उम्मेद्वार मनोनयनबारे छलफल भइरहेको केन्द्रीय सदस्य एनपी साउदले जानकारी दिनुभयो। गत आइतबारदेखि जारी बैठकमा संविधान संशोधनलाई लिएर सदस्यहरूबीच मत बाझिएको छ। बैठकमा बोल्ने केही सदस्यले सीमाङ्कन थाती राखेर भए पनि मधेसी मोर्चाले उठाएका बाँकी विषय सम्बोधन नगरी निर्वाचनमा जान नहुने बताएका छन् भने अन्यले निर्वाचन कुनै पनि बहानामा रोक्न नहुने बताएका छन्। बैठकमा बोल्ने अधिकांश सदस्यले सीमाङ्कन थाती राखेर बाँकी विषयलाई संशोधन गरेर जानुपर्ने बताएको साउदको भनाइ छ। बैठकमा अझै करिब 2 दर्जन सदस्यले बोल्न बाँकी रहेको छ। मकवानपुरको मनहरीमा गैराती गाँजा तस्कर र प्रहरीबीच गोली हानाहान भएको छ। 15-16 जनाको समूहमा रहेको तस्कर समूह र प्रहरी निरीक्षक चित्रबहादुर घले नेतृत्वको प्रहरी समूह बीच राति 1:30 बजे मनहरीमा गोली हानाहान भएको हो। प्रहरीलाई देखेपछि तस्करीले गोली चलाएको र जवाफी फायरिङ गरेको निरीक्षक घलेले बताउनुभयो। 22वटा बोरामा रहेको 546 केजी गाँजा र 2वटा बोरामा रहेको 55 केजी चरेसहित प्रहरीले तस्करमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको छ। 3 जनालाई राति नै र 1 जनालाई बिहान नियन्त्रणमा लिएको हो। फरार अन्यको खोजी भइरहेको मकवानपुर प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्ति विरुद्ध छानबिन भइरहेकाले नाम सार्वजनिक नगरेको इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी निरीक्षक घलेले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।